मर्निङ लसो फ्याफुल्ला सेवारो तारेमाम झोरले। सलाम अलैकुम सबै एक मुष्टमा भन्न चाहन्छु। ल है साथीहरू, म चाहिँ आज फेरि एक सालको लागि आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर लाग्दैछु। र अब चाहिँ म यो चाहिँ हाम्रो नेपाल एयरपोर्टभित्र छु। अहिले चाहिँ वेटिङ रुममा बसिरहेको छु। अनि त्यही भएर यसो मेरो फेसबुक तथा युट्युबतिरको साथीहरू, टिकटकहरूको साथीहरूलाई यसो केही जानकारी दिउँ भनेर अब चाहिँ म वेटिङमा बसिरहेको छु। मेरो चाहिँ बिहान 9 बजे भनेको फ्लाइट आधा घन्टा ढिला भएर 9:30को भइरहेछ। त्यही भएर म चाहिँ अब फ्लाइटको वेटिङमा छु। अब चाहिँ मेरो सबै भइसक्यो, यहाँ लगेजहरू, बोर्डिङ पासहरू, जाँच चेकहरू सबै भइसक्यो। अब म तपाईँहरूलाई म जहाँ जहाँ पुग्छ त्यहीँतिरको हल्का फुल्का क्लिप्सहरू ल्याउनेछु है त साथीहरू। ल आज चाहिँ म लागेँ है त कर्मस्थलतिर है त। अब के गर्ने, यस्तै छ देशको स्थिति पनि। आफ्नो ठाउँमा बस्न मन त सबैलाई हुन्थ्यो, तर के गर्ने है, अब छैन माहौल बस्ने, त्यही भएर अर्काको ठाउँमा जानै पर्ने हुन्छ। त्यही भएर अब फेरि एक वर्षको लागि लाग्यो र पछि फेरि के के हुन्छ नयाँ अपडेट गर्दै गरौँला है त। सबैजनालाई एकमुष्टमा अब चाहिँ बिदा माग्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई मेरो भिडियोहरू मन पर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र युट्युबमा पनि गएर मेरो फेसबुकको साथीहरूले मेरो युट्युब च्यानल पनि छ गणेश तामाङ 111 मा गएर पनि मेरो भिडियोहरू, भ्लगहरू हेरिदिनु होला। र हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भने म फेरि फेरि भिडियोहरू, नयाँ भिडियोहरू, भ्लगहरू ल्याउने भनौँ न, ल्याउने गर्छु भनौँ न, ल्याउँदै गरौँला है त। अहिलेलाई यति नै भन्दै म अब बिदा त नभनौँ, स्टे ट्युन नै भन्न चाहन्छु। म भरेसम्मको यात्रामा जहाँ जहाँ पुग्छु म तपाईँहरूलाई छोटो छोटो क्लिप भिडियोहरू ल्याउने छु। र नेटले साथ दियो भने, ठाउँ ठाउँमा नेटहरू मिल्यो भने म हजुरहरू सामु आज बिहानदेखि बेलुकासम्मको सबै यात्राको भिडियोहरू ल्याएर हजुरहरू सामु पस्किनेछु भन्दै अहिलेको लागि स्टे ट्युन है त गाइस। ल
कृपया ध्यान दिनुहोला, जजिरा एयरलाइन्स उडान सङ्ख्या J9 1540बाट नेपाल हुने अन्तिम यात्रीहरू रघुनाथ चौधरी, रघुनाथ।
साथीहरू, अब चाहिँ म बोर्डिङ पास लिएर अब प्लेनतर्फ जाँदैछु। अहिले चाहिँ म गाडीमा बसिरहेको छु। गाडीमा आउँछु साथीहरू। अब चाहिँ म प्लेनतर्फ लाग्यो। यता बाहिरतिर यस्तो माहौल छ। अहिलेको लागि यति नै है। स्टे ट्युन भन्न चाहन्छु है त साथीहरू। यहाँ चाहिँ साउन्ड आएको कारणले साउन्ड डिस्टर्ब भइरहेछ र मैले बोलेको सुनिरहेको छैन होला तपाईँहरूले। अहिलेलाई यति नै भन्न चाहन्छु है। साथीहरू, अब चाहिँ हामी यो एयरलाइन्समा जाँदैछु है त। हिमालयन एयरलाइन्सबाट हामी चाहिँ यात्रा गर्दैछु। अब चाहिँ हामी प्लेनभित्र आइपुगिसक्यो भनौँ। अब गाडीबाट अब बाहिर झरेपछि यो भित्र प्रवेश गर्नेछु है त। ल अब केही छिनमा आफ्नो मातृभूमिलाई छोड्ने क्रम छ, हेरौँ के हुन्छ। त एउटा चाहिँ डोमेस्टिक फ्लाइटको प्लेन गइरहेछ, यति एयरलाइन्स हो कि के हो त्यो।
म चाहिँ यसमा जानुपर्ने हुन्छ है त। ल यो प्लेनमा है त साथीहरू, हिमालयन एयरलाइन्समा फर्स्ट टाइम जाँदैछु म। एउटा उड्यो उता। ए साथी हो, यसरी आउँदैछु हामीहरू चाहिँ, यसरी लाइन लाग्दैछु है, यसरी ल जाँदैछु हामी चाहिँ एयरप्लेनमा जाँदैछु साथीहरू। यसरी लाइन बस्नुपर्ने हुन्छ यहाँबाट चढेर यो भित्र जाने हो भने चाहिँ। यहाँ चाहिँ ट्रेन कराएर केही सुनिरहेको छैन है त। यहाँ यसरी जानुपर्ने हुन्छ है त। ल यस्तो छ है माहौल। गर्नुपर्ने हुन्छ है त। ल अहिलेको लागि यति नै है साथीहरू। यसरी जाँदैछु साथीहरू, यसरी जाँदैछु। ल हेर्न सक्नुहुनेछ है। दुईतिरबाट जाँदैछु है, एकपट्टि चाहिँ यताबाट, एकपट्टि चाहिँ यता हिमालयन एयरलाइन्स है त। ल अहिलेलाई यति नै भन्न चाहन्छु, म पनि देखाउनु पर्ने हुन्छ। ल त है। यस्तो छ है साथीहरू, म चाहिँ 18 नम्बरको झ्यालमा भन्छु।
18 भाइ यताउति 18 एफ एफ हो एफ, यहाँ सोध न।
साथीहरू, म चाहिँ प्लेनमा बसिसकेको छ। यस्तो छ अवस्था प्लेनको। यो चाहिँ हिमालयन एयरलाइन्स, नेपालको एयरलाइन्स हो। अब चाहिँ यहाँबाट हामी चाहिँ उडान हुँदैछ है त साथीहरू। यस्तो छ अगाडि पछाडि हेर्न सक्नुहुनेछ। म चाहिँ झ्याल सिटमा परेको छ। यो बाहिरको चाहिँ यस्तो छ, बाहिर खासै केही देख्दैन होला। यस्तो छ है साथीहरू। मलाई चाहिँ झ्याल सिट परेको छ। अब झ्यालबाट अब हामी केही 10-15 मिनट बिचमा हामी उडानको लागि तयारी गर्दैछु। आशा छ यात्रा सफल नै हुन्छ होला भन्ने साथ अब अगाडि बढ्नेछु र तपाईँहरूमाझ म फेरि पनि बिचबिचमा आउनेछु। अहिलेको लागि चाहिँ
Boarding completed, cabin crew customer support for departure.
मेरो बिचमा चाहिँ अझ एउटा खाली छ, यहाँ अझै मान्छे आउँछ होला। मान्छे पनि करिब करिब गायबै भइसकेको छ है त। ल अहिलेको लागि स्टे ट्युन। बाहिर झ्यालबाट चाहिँ यति देखिरहेछ साथीहरू, बाहिरको भ्यू चाहिँ। अनि अझै हाम्रो लगेजहरू हाल्दैछ, अझै लगेज कम्प्लिट भएको छैन जस्तो छ। अझै लाग्छ होला 10, 15, 20 मिनट जस्तै फ्लाइट उडान हुनलाई। ल है त, अब केही समयपछि हाम्रो यात्रा सुरु हुनेछ है त साथीहरू। अब चाहिँ यति भन्दै म तपाईँहरूमाझ नेपालको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। अब खै माथि उडानपछि तल मौसमले साथ दियो भने काठमाडौँ भ्यालीतिरको म हल्का भिडियो लिनेछु। यदि साथ दिएन भने मौसमले सिधै म ट्रान्जिट जहाँ जहाँ पुग्छ भरेसम्म म आफ्नो गन्तव्यसम्म को यात्राको सानो सानो क्लिपहरू भिडियोहरू ल्याउनेछु। अहिलेलाई यति नै है त साथीहरू। ल स्टे ट्युन है त फेरि पनि।
एयरलाइन्सको गन्तव्यहरू विस्तार भइरहेको यहाँहरूमा सर्वविदितै छ। यस सम्बन्धी थप जानकारीको लागि हाम्रो वेबसाइट हेरिदिनु अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, welcome you once again on board Himalaya Airlines. The fasten seatbelt sign has been switched off, but we recommend that you keep your seatbelt loosely fastened while seated in the event of any unexpected turbulence. May I remind you that smoking, including electronic cigarettes, is strictly prohibited on board. This aircraft is fitted with three lavatories, two at the rear and one in the front. The lavatories are equipped with sensitive smoke detection systems. Please contact Cabin crew for any assistance. Himalaya Airlines is expanding its air connectivity to connect our customers globally. For further information of our H9 services, please visit our website. Thank you. महिला तथा सज्जनवृन्द, यो धूम्रपान निषेधित उडान हो। उडानमा धूम्रपान गरेको पाइएमा अन्तर्राष्ट्रिय उड्डयन नियमअनुसार तपाईलाई कानुनी कारबाही गरिनेछ र अवतरण पश्चात सम्बन्धित विमानस्थलको सुरक्षाकर्मीलाई हस्तान्तरण गरिनेछ। धन्यवाद।
चाहिँ दमाम एयरपोर्ट आइपुग्यो। आज फर्स्ट टाइम म चाहिँ दमामबाट यात्रा गर्दैछु। अहिले चाहिँ म दमाम एयरपोर्ट ल्यान्ड भएर अब चाहिँ म साथीहरू, म चाहिँ अब दमाम ल्यान्ड भयो। अब चाहिँ म जाँदैछु दमामबाट फेरि जेद्दातर्फ। अब खोइ साथीहरू नि पाउने कि नपाउने हो। म चाहिँ यसरी अगाडि बढ्दैछु। कोही साथीहरू अगाडि छ, कोही साथीहरू अगाडि छ, कोही साथीहरू पछाडि छ, यसरी आउँदैछ। अब हेरौँ कहाँ कहाँ पुग्छ हैन। अब चाहिँ म दमाम एयरपोर्टभित्र हिँड्दैछु। अब फेरि यहाँबाट जेद्दाको लागि जाने बेलामा म फेरि हजुरहरू सामु आउनेछु। अहिलेको लागि यति नै भन्नेछु। आज यो चाहिँ मेरो फर्स्ट टाइम हो दमामबाट चाहिँ यात्रा हिमालय एयरलाइन्समा आएको। साह्रै लामो यात्रा लाग्यो, अब ठिकै छ। अब अहिलेको लागि स्टे ट्युन भन्न चाहन्छु। अब म लगेज हेर्न जानुपर्ने हुन्छ र डोमेस्टिक फ्लाइट पक्र्नुपर्ने हुन्छ है त साथीहरू। ल दमामबाट जेद्दा जाँदैछु है त। स्टे ट्युन भन्न चाहन्छु है त। प्लेनभित्र सानो फाइनली साथीहरू, म चाहिँ जेद्दा एयरपोर्ट आइपुग्यो। जेद्दा एयरपोर्ट यस्तो छ है त साथीहरू, ल हेर्नुहोस्। अब चाहिँ हामी ब्याग लिन जाउँ भनेको कता हो थाहा छैन, ब्याग कता लिने हो। जेद्दा एयरपोर्ट आइपुग्यो है साथीहरू। ल अहिलेको लागि यति नै भन्न चाहन्छु। स्टे ट्युन है त। ल अब कहाँ जाने हो थाहा छैन हामीहरू चाहिँ। साथीहरू, ब्यागेज आउँदो रहेछ होइन, यहाँ जस्तो छ, हेरौँ के हुन्छ, चलिरहेको छ। म ब्यागेज लिन्छु अनि रुमतिर जान्छु है। यसरी आउँदो रहेछ है त। अहिलेलाई यति नै।